स्थानीयहरू पनि।
बहुभाषिक विद्यालयको फेस जति प्लस मेयर पार्कको चाहिँ अलिकति ढलेको, तारासुब्बा पार्कको चाहिँ अलिकति ढलेको पार्ट जति पुर्याउने भन्ने अब टार्गेट हो। अब मेयर साहबको निर्देशन बमोजिम अब मेयर साहबले के निर्देशन दिनुहुन्छ अब सोही बमोजिम चाहिँ हाम्रो काम चाहिँ बढ्दै जान्छ।
कस्तो कति यो यस्तो त बन्दैन होला यो
यस्तो बन्दैन। यो चाहिँ अब मेन यो ढल्नुको कारण चाहिँ खोला स्कौरिङ गरेर चाहिँ वालहरू पल्टिरहेको देखिन्छ।
कर्मचारी भएर त्यो त बोल्नु नहोला होइन, तर पनि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ?
त्यतातिर अहिले चट्टै गइ नहालौँ, तर वास्तवमा मिलेर काम गर्नु पऱ्यो।
हजुर, मिलेर काम गर्नु
जब एउटा भिजन अनुसार काम गऱ्यो भने यस देशको मुहार अथवा यो ठाउँको मुहारमा धेरै छिटो परिवर्तन चाहिँ आउँछ भन्ने कुरा धरानबाट देख्न सकिन्छ।
फेरिँदो रहेछ। यो एउटा उदाहरण धरानबाट देखियो होइन।
धरानबाट देख्न सकिन्छ। त्यो एउटा राम्रो अभियान सञ्चालन भएको छ। अब विगत 2 वर्ष भयो सञ्चालन भएको।
धरान 16 को हैन बहुभाषिक पाठशाला, उयो गोलो घर भनेको बहुभाषिक पाठशाला है, त्यो हो। भरे हेर्नु, अब त्यता हेर्नु फेरि है, बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो हैन।
आज धरानमा श्रम अभियान चलिरहेको छ। त्यो क्रममा यो धरान 16को स्वास्थ्य केन्द्रबाट अहिले यसरी जाली लिएर यो गोलो घरको तटबन्ध यो तल्लोपट्टि लागि एउटा तटबन्ध निर्माण गर्ने अभियानमा यतिकै जुटिरहेको छ श्रमदाताहरू। म यता लिएर जाँदैछु। ल, ट्र्याक्टर त कति कति बगरैभरि श्रमदाता देखिरहनु भएको छ यहाँबाट, बगरैभरि श्रमदाता। अब यहाँ श्रमदान सुरु हुँदैछ। धरानमा श्रम अभियान र श्रमदानबाट धेरै कामहरू भएका छन्। भर्खरै मात्रै यहाँले देख्नुभएको निर्माण सम्पन्न भएको त्यो दृश्य, जुन चाहिँ स्वस्तिका चोकको श्रम अभियानले एउटा धरानमा गजबको काँचुली फेर्छ यो अभियानले भन्ने लाग्छ यहाँलाई। यो जेसिबी धरान उपमहानगरपालिकाकै हुन्, दुईवटै जेसिबी र दुईवटा जेसिबी अहिले यहाँ चलिरहेका छन्। अब खोलामा मजाले परिचालन हुँदैछन् र यहाँले देखिरहनु भएको दृश्य सर्दुको यो बहुभाषिक विद्यालय पछाडिको हो यो होइन। यति धेरै श्रमदाताहरू आउँदै हुनुहुन्छ अहिले, घाम पानी केही नभनिकन श्रमदाताहरू निरन्तर आउनुहुन्छ। यो एउटा धराने श्रमदाताहरूको विशेषता र धराने श्रमदाताहरूको साँच्चै गजबको एउटा अभियानमा उर्लिएका यी श्रमदाताहरू हुन् भन्छु म। यहाँ हाम्रो बुढो मान्छे जो अत्यन्त वृद्ध हुनुहुन्छ उहाँ, तर पनि श्रम अभियानमा कहिले थाक्नुहुन्न, कहिले गर्नुहुन्न। यतिकै राम्रो शिवनाना शिव बान्तवा दिदी श्रमदातालाई खाजा लिएर आइपुग्नु भएको छ। यसरी श्रम अभियान सुरु हुँदैछ धरानको यो सर्दु किनारमा। यो अब पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङको अभियान सहर पसेको छ। सहर पस्दाखेरिको कुरा जस्तै अहिले चाहिँ तपाईँको भर्खरै मात्रै चाहिँ निरन्तर 4 दिनको अभियानले एउटा के काम भयो भन्दाखेरि तपाईँको 4 दिनको अभियानले टक्कसँग एउटा सुन्दर ड्रेन करिब 35 लाख बराबरको ड्रेन श्रमदानबाटै बनेको छ। यो एउटा अत्यन्त नमुना काम भएको छ श्रमदानबाट। र योभन्दा अगाडि पनि थुप्रै कामहरू नभएका होइनन्, भएका नै हुन्। तर ती भएका कामहरूमा तपाईँको कस्तो भयो भने जस्तै श्रम संस्कृति पार्क क्षेत्र बनेको छ, एकै दिनमा 2,84,000 चाहिँ त्यहाँबाट घुम्न आउने पर्यटकबाट पैसा उठ्यो। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ यस्तो खालको जुन श्रम अभियानले चाहिँ धेरै ठुलो परिवर्तनहरू देखिएको छ धरानमा। तर पनि चाहिँ अझै पनि राजनीतिक दलहरू भनौँ अथवा जनप्रतिनिधिहरू बिचको बेमेलले यी यस्ता अभियानहरू सबै मिलेर गरेको भए कति राम्रो हुने थियो, तर त्यो हुन सकिरहेको छैन। सधैँ सधैँ बेमेल र यस्तो खालको मात्रै हुने गर्छ। र यो बारेमा अब म थोरै यहाँलाई जानकारी दिनेछु, कस्तो भने यो कसरी बन्छ र के के हुँदैछ भन्ने बारेमा म ग्राउन्डमा जाँदैछु, मसँगै रहनुहोला है।
धरान उपमहानगरपालिकाका इन्जिनियर प्रकाशजी हुनुहुन्छ यहाँ।
यहाँनिर तपाईँ चाहिँ नि च्यानलिङ गरेको रहेछ यहाँनिर।
यतिखेर उहाँहरू निर्देशन र डाइरेक्सन चलिरहेको छ, यहाँले
तिर ल्याउने होइन
सुब्बा अब यताकोले मात्रै पुग्दैन कि, अब माथिल्लो साइडतिरबाट पनि कलेक्सन गरेर ल्याउनु पर्ने हुन्छ।
देखिरहनु भएको छ।
हो, त्यहाँ गरेर
ट्र्याक्टर उता अस्ति हामीले नै गरेको थियो, ट्र्याक्टर छिर्ने
च्यानलिङ गरेर अलिकति ढुङ्गा भएको एरियातिर तपाईँले त्यहाँबाट सर्टतिर बनाउनु, अनि ट्र्याक्टरहरूले त्यहाँ फेरि उताबाट ढुङ्गा ल्याउँदै यहाँ त ढुङ्गै त्यति छैन।
यतिखेर धरान उपमहानगरपालिकाका इन्जिनियर र यो बहुभाषिक विद्यालय यो गोलो घर हेरिरहनु भएका इन्जिनियर हुनुहुन्छ प्रकाशजी। अब यहाँ खास के हुँदैछ आज यहाँ?
यहाँ चाहिँ यो बहुभाषिक विद्यालयको पछाडिको वाल चाहिँ अलिकति लास्ट इयरको बर्खादेखि नै
यो जोखिममा भयो है।
खोलाले कटान गर्दै अलि जोखिम बढ्दै गएको हिसाबले चाहिँ मेयर साहबको निर्देशन बमोजिम श्रमदानबाट यो जाली लगाई कटान नियन्त्रण र पहिरो नियन्त्रणको कार्य चाहिँ आजदेखि सुरु गर्ने भनेर मेयर साहबको निर्देशन बमोजिम सुरु हुन लागेको।
हजुर, कति बन्छ यो चाहिँ अब?
यो हाम्रो बहुभाषिक विद्यालयको फेस जति प्लस मेयर पार्कको चाहिँ अलिकति ढलेको, तारा सुब्बा पार्कको चाहिँ अलिकति ढलेको पार्ट जति पुर्याउने भन्ने अब टार्गेट हो। अब मेयर साहबको निर्देशन बमोजिम अब मेयर साहबले के निर्देशन दिनुहुन्छ अब सोही बमोजिम चाहिँ हाम्रो काम चाहिँ बढ्दै जान्छ।
कस्तो कति यो यस्तो त बन्दैन होला यो
यस्तो बन्दैन। यो चाहिँ अब मेन यो ढल्नुको कारण चाहिँ खोला स्काउरिङ गरेर चाहिँ वालहरू पल्टिरहेको देखिन्छ। त्यो हिसाबले कम्तीमा पनि खोला स्काउरिङ नहुन दिनलाई चाहिँ 1 मिटरको सिङ्गो एउटा जाली, 3 एकेको जाली चाहिँ खोलाभित्रै छिराउनु पर्ने हुन्छ, बेसमा स्काउर नगरोस् भनेर।
बेसमा मुनि
र अर्को कम्तीमा पनि दुईवटा जाली चाहिँ खोलाभन्दा माथि भनेको 2 मिटर हाइट चाहिँ यो वारपारै यो फेसमा लगाउनु पर्ने आवश्यकता देखिन्छ। र
भनेपछि गहिरो कति हुन्छ?
गहिरो एउटा जाली 1 मिटर चाहिँ भित्रै छिर्छ।
भित्रै छिर्छ।
हजुर, माथि 2 मिटर हाइट चाहिँ दुईवटा जाली 2 मिटर।
अनि माथि हाइट चाहिँ यसले कतिको, तपाईँ इन्जिनियरिङ पाटोमा कुरा गर्दा कतिको चाहिँ यो एउटा बलियो हुन्छ? यो
यो होइन बलियो नै हुन्छ, हुन्छ भाइ, बलियो नै।
बलियो हुन्छ है। हस्, thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो इन्जिनियर प्रकाश शर्मा। त्यसरी चाहिँ यो क्षेत्रमा जुन हिजो भएका यी ढलेका यी पर्खालहरू हेर्नुहोस् त, असरल्ल यति नमिठो गरी ढलेका छन् यिनीहरू होइन। हेर्दा हेर्दै बगरेभरि श्रमदाता भइसकेका छन्। हाम्रो बुढो मान्छे जो चाहिँ देउरालीबाट आउनुहुँदो रहेछ, 70 वर्षको मान्छे। मैले उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँ के को लागि श्रमदान गर्नुहुन्छ भनेर सोद्धा उहाँले उत्तर दिनुभयो, भविष्यको लागि। वा भविष्यको लागि श्रमदान गरिरहने यी वृद्ध बुवाप्रति नमन र सम्मान भन्न चाहन्छु म। र धरान अनलाइन मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के जानकारी गराउँछु भने श्रमदाताले अहिले छपक्कै सर्दु बगर भरिँदैछ यतिखेर। यहाँनिर ग्यामिन जाली अब कति कति लाग्दैछ, कसरी लाग्दैछ भन्ने कुरा यहाँलाई म देखाउने नै छु। आज अरूभन्दा अलिकति निकै धेरै श्रमदाताहरूको उपस्थिति देखिरहेको छु। ठुलो ठाउँमा अलिक थोरै थोरै देखिन्छ देखिन चाहिँ होइन। ल यहाँ हेर्नुहोस् त, त्यो क्याबिन जाली बाँध्नका लागि एउटा लक लाउनका लागि यसरी चाहिँ उहाँहरूले यो काट्दै हुनुहुन्छ, काटेर लक बनाउँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ, यो लक हो। यसले चाहिँ क्याबिन जाली खोल्नुपर्छ। यता स्थानीयहरू पनि होला सायद माथि डाँडामा निस्केर हेरिरहनु भएको छ, रमिता गरिरहनु भएको छ। हाम्रो जेसिबी चालक हाम्रो यता टिम यहाँनिर यसरी काम गरिरहनु भएको छ। यो ठाउँ यहाँले देखिरहनु भएको दृश्य धरान उपमहानगरपालिकाको दुईवटै डोजर यसरी अहिले चलिरहेका छन्। यहाँ जेसिबी एउटा यतातिर देखिरहनु भएको छ भने मासतिर देखिरहनु भएको छ। अझ गजबको भिडभाड यतातिर अहिले खाजामा एकत्रित भएका छन् धेरै जसोजन, खाजाको लागि एकत्रित।
र बुढा बुढा मान्छेहरू पनि चाहिँ श्रमदान गर्न आउनु भएको छ, यहाँ देखिरहनु भएको छ। नमस्कार बुवा, नमस्कार।
नमस्कार हजुर,
तपाईँको शुभ नाम?
भक्तबहादुर राई, ईश्वर हो।
कहाँबाट आउनुभयो? 16। कति वर्ष पुग्नुभयो?
हजुर, अहिले 68 हजुर।
अनि यो त अनि उसले पो डाइले पो बाँध्नुपर्छ होइन र?
हजुर,
तपाईँ पहिला यस्तो बाँध्नुहुन्थ्यो
नबाँधेको हो, यही हो, यही हो।
है? है, आज पहिलो पटक आउनुभयो कि सधैँ आउनुहुन्छ
हजुर, म माथि पाइपमा नै गएको हो हाम्रो मेयरकोमा।
है?
हजुर,
कस्तो लाग्छ यो अभियान तपाईँलाई?
यो राम्रै हो नि हजुर।
राम्रै हो है।
हजुर, हाम्रो नेपाल त अब यस्तै हो, यो गरेको धेरै राम्रो हुन्छ।
तर अर्को यहाँ बुवाले फेरि यो लिएर आउनुभएछ, तपाईँहरू दुईजनाले बाँध्दै हुनुहुन्छ?
हजुर
ओहो ल, यसरी वृद्ध बुवाहरूले यसरी काम गरिरहनु भएको देख्दाखेरि साँच्चै मन छुन्छ होइन र? भविष्यको लागि भनेर तपाईँलाई के लाग्छ, के को लागि श्रमदान गरेको भन्ने लाग्छ?
हजुर,
भविष्यको लागि श्रमदान गरेको एकजना बाबाले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
यो राम्रो राम्रो हो नि हजुर, हाम्रो हामीलाई मात्रै होइन, छोरा नातिको लागि पनि हो।
भविष्यको लागि है।
हजुर, भविष्यको लागि सधैँभरि लागि श्रमदान हाम्रो।
ओहो, श्रमदान ज्येष्ठ बुवाहरूको कुरा भविष्यको लागि।
हजुर, एकदम सधैँको लागि हो।
वाह वाह, हस्, धन्यवाद। मलाई आज यो श्रम अभियानमा आउँदाखेरि यो रिपोर्टिङ गर्ने क्रममा जति पनि मैले सोधेँ, उहाँहरू अलिकति ज्येष्ठ बुवाहरूसँग मैले कुरा गर्दा चाहिँ खालि के कुरा गर्नुभयो भने भविष्यको लागि भन्ने कुरा गर्नुभयो क्या। मलाई एक प्रकारले यो कुराले मलाई धेरै टच गरेको छ। दर्शक महानुभाव, यहाँ अब खाजाको टाइम छ, देखिरहनु भएको छ।
हेलो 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 हेलो, ल साथीहरू खाजा खाने छिटो खाइदिउँ भन्न पनि अब रिसाउनु हुन्छ।
यसरी
मेयर साहबको ब्रिफिङ हुन्छ, मेयर साहब आएपछि त्यसपछि हामी फेरि खाजा खानेछौँ है साथीहरू।
अर्को एकजना श्रमदाता,
Always every Saturday.
त्यो खाना मात्रै आउने हो कि ढुङ्गा नै बोक्ने हो?
Yeah, only खानु।
रेला खेला पनि हुन्छ कहिलेकाहीँ हाम्रो यहाँनिर यतातिर चाहिँ खाजा कसरी वितरण भइरहेको छ भन्ने कुरा म यहाँ देखाउँछु। ल,
होइन, पानी यता छ अनि के खालको मान्छेहरू यार, उनीहरूको काम गरिदिने कि यहाँ दिने?
यतिखेर चाहिँ मेयर साहबको उपस्थिति देखिरहेको छु। भेला आउँ भेला आउँ भनेर भनिरहनु भएको छ माइकबाट। यहाँ चाहिँ पछिल्लो समय चाहिँ पानी वितरण पनि भइरहेको छ। यहाँ हेर्दा हेर्दै जाली बुनिसकिएको छ यसरी। अब केही छिन पछाडि मेयर साहबको सम्बोधन हुनेछ। भूपेन सर नमस्कार। ल, गजबको श्रमदाता, शनिबारको दिन अफिस छोडेर
Welcome. गजब गजबको शनिबारको दिन, अफिस छोडेर छुट्टीको दिन, श्रमबारको दिन।
मैले धेरै श्रमदान गरिरहेको देखेको एकजना कर्मचारी हाम्रो भूपेन्द्र श्रेष्ठ सर।
हो, म आइरहेको छु प्रत्येक शनिबार प्राय।
कस्तो लाग्छ श्रमदान भूपेन सर?
श्रमदान भनेको देशको मुहार फेर्ने एउटा अभियान हो होइन।
अभियान हो हजुर।
यसमा सबैजना जोडिँदाखेरि राम्रै हो देश विकासको लागि।
कति कामहरू भएको छ नि है, जस्तै अब भर्खरैको स्वस्तिका चोकको हेरौँ त
धेरै भएको छ धरानमा। हो, ड्रेन राम्रो बन्यो त्यहाँ।
होइन, भनेपछि एउटा जुटेर काम गर्यो भने एउटा राम्रो
हो हो, धरानबाट एउटा राम्रो सन्देश पनि गएको छ होइन, एउटा श्रमदानको सहर भनेर होइन, जुन चाहिँ मेयर साहबले अभियान चलाउनु भयो, जसले चाहिँ एउटा धरानले चाहिँ एउटा राम्रो सन्देश, श्रमको सन्देश दिएको छ, जुन चाहिँ देशव्यापी रूपमा लागू भयो भने अब जस्तै छोटो समयमा पनि धेरै विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट देख्न सकिन्छ।
है। हो, तपाईँ एकातिर एउटा प्रशासनसँग रिलेटेड हुनुहुन्छ, कार्यपालिका बैठकमा पनि त्यही जनप्रतिनिधिसँग, श्रमदानमा पनि जनतासँग र मेयरसँग हुनुहुन्छ। तपाईँ त्यो कस्तो अनुभूत गर्नुहुन्छ कि यो धरानको पछिल्लो वातावरणहरू? अब हुन त कर्मचारी भएर त्यो त बोल्नु नहोला होइन, तर पनि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ?
अब त्यतातिर अहिले चट्टै गइ नहालौँ, तर वास्तवमा मिलेर काम गर्नु पऱ्यो।
हजुर, मिलेर काम गर्नु
जब एउटा भिजन अनुसार काम गऱ्यो भने यस देशको मुहार अथवा यो ठाउँको मुहारमा धेरै छिटो परिवर्तन चाहिँ आउँछ भन्ने कुरा धरानबाट देख्न सकिन्छ।
फेरिँदो रहेछ। यो एउटा उदाहरण धरानबाट देखियो होइन।
त्यहाँनिर।
धरानबाट देख्न सकिन्छ। त्यो एउटा राम्रो अभियान सञ्चालन भएको छ। अब विगत 2 वर्ष भयो सञ्चालन भएको। अब अझै यही तरिकाले रफ्तारमा जाने हो भने अब विकासको गति चाहिँ तीव्र रूपमा चाहिँ अगाडि बढ्छ भन्न सकिन्छ।
अब मेयर साहबको भर्खर आगमन भएको छ र यस पछाडि मेयर साहबले केही सम्बोधन गर्नुहुनेछ होला सायद मलाई लाग्छ। त्यसले गर्दा सम्पूर्ण श्रमदाताहरू एकत्रित भइरहनु भएको छ। म पनि यहाँलाई यतातिर लिएर जाँदैछु।
नारी शक्ति ताली बजाइदिउँ उहाँको लागि। ल यता आउनुहोस्, अगाडि, पछाडि बस्ने होइन, अगाडि म मात्रै हुन्छ यहाँ, तपाईँहरू उता मलाई फेस गर्ने this way, okay, come come this way, आऊ यता आउनु, छिटो गरौँ हजुर। उता जानु है, म फेरि के अरे भरे जोसमा कराउँदा लडिझऱ्यो भने फेरि खिचाउँछु र। ल ल भेला हौँ, भेला भेला हो। ल के भन्छ अरे तिमीले मेरो यहाँ मन्नै बसौँ है, चकमन्नै बसौँ है। यो गोलो घर के रहेछ भन्ने बारेमा मैले केही भन्नु छ। चकमन्नै बसौँ, चकमन्नै बसौँ भनेको होइन, खासफुसमा गरौँ है, खासफुसमा गरौँ ल। जति खासफुस गरे पनि कुरा केही होइन, त्यो एजेन्डै छैन, के भोलिराख्नु होइन। कतिखेर उठ्नु भयो, खाना खानुभयो, कता हो के हो, यस्तैमा मात्रै हामी भुलिरहेको हुन्छ नेपाली। त्यसले गर्दा बिना एजेन्डाको गफ पनि नगरौँ अबदेखि भन्न चाहन्छु। एनिवेज ल चकमन्नै चकमन्नै बसौँ ल। ल चकमन्नै चकमन्नै बसौँ र सबैले मलाई ध्यान दिएर सुन्नु होला है, मलाई हेर्नु होला। हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो सहभागिताको लागि, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 साल वैशाख महिनाको 13 गते हामी धरान 16 को होइन बहुभाषिक पाठशाला, उयो गोलो घर भनेको बहुभाषिक पाठशाला है, त्यो हो। भरे हेर्नु, अब यता हेर्नु फेरि है, बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो होइन। ऊ त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो, अब के गर्ने होइन। प्रकृतिसँग, खोला खोलीसँग, हावापानीसँग हाम्रो कुनै किसिमको तपाईँको चाहिँ नि होइन जोड चल्दैन। त्यसले गर्दाखेरि त्यो पल्ट्यो, हेर्नु त त्यहाँ है, पल्ट्यो नि त है, 4-4 फिटको त्यो पर्खाल पल्ट्यो। अब पल्ट्यो, अब पल्टोस् भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ नि यो तटबन्धन गर्नका लागि होइन अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु। त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ, यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। त्यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो, यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नुभयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो के हो खै गोज्न गयो क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छैन बहुभाषिक पाठशाला। यो पाठशाला बनिसकेपछि होइन, यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ भने हाम्रा जात जातिका चाहिँ भाषा भाषिकाहरूलाई लिपि भाषा, त्यो भाषासँग सम्बन्धित तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै खिच्ने, नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ पछि है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन। सिक्ने सिकाउने थलो हो त्यो, अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन, अस्ति अन्डा पाकेको पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि होइन, त्यो चिज हो। र यति राम्रो सम्पत्ति, यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो है, यस्तो छैन अन्य। यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिर यस्तै यस्तै बनाउँदै गरेको देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छु भन्दा त्यो चिज छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा काममा हामी जुडिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भन्न चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन, कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदार पनि चाहिँ हामीले बनाएको चाहिँ के होइन भने फेरि उफ्रिनु हुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त? यो जाली हामीले 6 महिनापछि लाउँदा हुन्छ? 6 महिनापछि तपाईँको घरै रहँदैन, के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि घोप्टो भइराखेको, उतान भइराखेको होइन, त्यस्तो छ भइरहेको। फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन त्यस्तो, के फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन, नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है, खोइ ल्याउनुहोस् ल। गीत गाउन आउँछ? सिक्नुपर्छ, श्रमदाताले सबै कुरा गीत गाउने, नाच्ने। अब यहाँ नाच्दै नाच्दै नै हो है, नाच्दै नाच्दै नै हो यहाँ अहिले ढुङ्गा पास हुने भनेको है। ल आउँछ गीत गाउन? ल धन्यवाद छ। अलिक माइक्रोफोन ठुलो बनाउनु पर्छ, माइक चाहिँ ठुलो बनाउनु पर्छ, हो, अलिक गीत सानो बनाउनु पर्छ, हो ल हो। हात माथि उठाउनु सबैले। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।